मानौँ आज यो जुम अनलाइन मिटिङ भइरहेछ, यो मेरो प्रोग्राम हो। अब यो मात्रै मेरो प्रोग्राम मात्रै होइन, जुनसुकै प्रोग्राममा हामी बस्दाखेरि सकेसम्म हामी बसेर नै र डायरी पेन, ओके ठिक छ, सबै वर्ड लेख्न लायक छैन, ओके म मान्न सक्छु र सबै कुरा लेख्न सकिँदैन ओके, बट दुई चारवटा लाइन त लेख्न सक्छु नि। कारण के छ भने एउटा घाउमा मलहम लगाउँदा घाउ निको हुन सक्छ, त्यो पेनिसिलिन किनेर सायद जीवनको घाउ, जीवनमा चोट लागेका जीवनको घाउ कति कस्ता घाउ हो कि अरूले देख्नै सकिँदैन। सायद यो हिजो मेरो घाउ, मतलब मेरो जीवनको जुन घाउ थियो नि, आज मेरो स्पोन्सर, मेरो गुरु, उहाँहरूको कुरा मेरो घाउको मलहम बनेको थियो। आज मेरो घाउ ठिक भएको छ, मेरो घाउ ठिक भएको छ। सायद कसैको ट्रेनिङ, कसैको प्रोग्राम, कसैको वर्ड तपाईँको जीवनको घाउको मलहम बन्न सक्छ। त्यस कारणले गर्दाखेरि नोट गर्ने बानी बसाल्नु, एउटा गुड ह्याबिट डेभलप गर्ने बानी बसाल्नु। राम्रो ह्याबिट भनिएको छ, your habit is your future. तपाईँको आदत तपाईँको भविष्यका कारण बन्न सक्छ, तपाईँको आदत तपाईँको भविष्यको कारण बन्न सक्छ। यदि तपाईँ आफूभित्र सकेसम्म तपाईँको प्रयास जारी छ, तपाईँको राम्रो गुड ह्याबिट, तपाईँ आफूभित्र गुड ह्याबिट डेभलप गर्ने यदि तपाईँभित्र प्रयास छ भने सायद त्यो ह्याबिट तपाईँको भविष्य तय गर्न सक्छ। कारण के छ भने तपाईँको आदत कस्तो आदत लगाउनु भएको छ आज सोच्नुहोस्। यदि डिएक्सनको कफी पिउने आदत, बेच्ने आदत, ट्रेनिङ लिने आदत, लेख्ने आदत, भिडियो हेर्ने आदत, बुक पढ्ने आदत, राम्रो आदत लगाउनु भनेको राम्रै लाइफ हुन्छ जुनसुकै क्षेत्रमा। नराम्रो आदत डेभलप गर्नु भने नराम्रै लाइफ हुन्छ। त्यसोमा मेरो रिक्वेस्ट यही छ, मेरो रिक्वेस्ट यही छ हजुरहरूलाई, आदतलाई डेभलप गरौँ, राम्रो आदत डेभलप गरौँ।
क्या सब आदमी फुल है?
त आजको जुन टपिक छ, विषयवस्तु एकदमै राम्रो वस्तु छ र विषयवस्तु सुरु हुनुभन्दा अगाडि म धन्यवाद दिन चाहन्छु मेरो स्पोन्सर जुन कि डिएक्सनका लागि इन्फर्मेसन दिनुभयो।
मलाई होस्ट पास गरिदिनुहोस्।
आज तपाईँले डिएक्सनमा कसरी आउनुभयो, कुनै व्यक्तिले इन्फर्मेसन दिएर ल्याएको, सायद त्यो आफ्नै पैसा लगाएर तपाईँले जोडेको होला, कर गरेर ल्याएर जोडेको होला, कसरी ल्याएर तपाईँले जोडेको छ, कुन तरिकाले तपाईँले कन्भिन्स गरेका छ। मेरो स्पोन्सर आज मलाई डिएक्सनमा 6 वर्ष अगाडि ल्याएको थियो, तर त्यतिखेर के हो भन्ने कुरा, डिएक्सन भन्ने कुरा मलाई आफै थाहा थिएन, डिएक्सन विश्वास पनि थिएन। तर आज सरोज कुमार नेटुवाको लाइफ आज डिएक्सनबाट सेटल भइसकेछ। आज पूर्ण रूपले फ्रिडम लाइफ, आज फ्रिडम लाइफको आनन्द उठाइरहेको छु। त्यो स्पोन्सरले देखाइदिनु भएकोमा उहाँलाई म यति धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई लाइफ टाइम सल्युट गर्छु। र कारण के छ भने उहाँ मेरो जीवनमा मतलब जुन मेरो लाइफ स्टाइल थियो, पहिलाको मेरो लाइफ थियो, कति गाह्रो थियो। आज म एउटा जिन्दगी पहिला काटिरहेको मान्छे आज जिन्दगी जिउन पाएको छु इच्छानुसार। त्यो उहाँले बाटो देखाउनु नै मेरो लागि ठुलो कुरा हो। त्यस कारणले गर्दा तपाईँ आफ्नो स्पोन्सरलाई तपाईँ के सम्झिनु भएको छ मलाई थाहा भएन, र आज म मेरो स्पोन्सरलाई प्राउड फिल गर्छु, मलाई डिएक्सन देखाउनु। साथमै हाम्रो गुरु हुनुहुन्छ जुन उहाँबाट अशोक गिरी सरसँग executive double diamond, life future भन्ने कुरा, स्किल डेभलप, क्वालिटी डेभलप, धेरै कुराहरूमा चाहिँ जीवन जिउने तरिका लिएरदेखि लाइफ स्टाइलकै कुराहरू उहाँबाट सिकेँ, कसरी जिउनुपर्छ, अगाडि बढ्नुपर्छ, धेरै कुराहरूमा साथ र सपोर्ट दिइराख्नु भएको छ। उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। सँगसँगै धेरै हाम्रा अग्रज मतलब ग्रेट अपलाइनहरू छन् है, हाम्रो जुन कि मानव हाम्रो टुकराजजी हुनुहुन्छ, धनकुमार सर हुनुहुन्छ, नेपालमै पहिलो व्यक्ति डिएक्सन सुरु गर्ने डबल क्राउन डायमन्ड, पहिला क्राउन डायमन्ड हुनुहुन्थ्यो, अहिले डबल क्राउन डायमन्ड पुगिसक्नु भएको छ। उहाँ सावित्री सुनवार र उहाँको हस्बेन्ड पूर्ण बहादुर सुनवार सर, उहाँ चाहिँ डबल क्राउन डायमन्ड हुनुभएको छ। यो तपाईँहरू सायद थाहा छ कि नै, तर अहिले डबल क्राउन डायमन्ड हुनुहुन्छ, पहिला क्राउन डायमन्ड हुनुहुन्थ्यो। उहाँले पहिल्यै व्यक्ति हुन् जुन कि सुरु गर्नुभएको छ, एकदमै सपोर्ट र प्रेरणा मिलिरहेकै छ। यो सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको पनि मेरो जीवनमा अगाडि बढ्नका लागि कहीँ न कहीँ कुनै न कुनै धेरै कुराहरू यस्तोमा धेरै कुराहरू सपोर्ट छ, त्यो कुराहरू छ। त्यही भएर एउटा आमा बुवाले जन्म दिनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। बट साथमा आज जुन एउटा अब जन्म लिइसकेपछि जीवन जिउनु पर्छ, अगाडि बढ्नु पर्छ भन्ने कुरा उहाँहरू पनि आज आमा बुवा जस्तै हुनुहुन्छ, जतिमा नाम लिए। जस्तै अशोक सर आज हाम्रो धेरै आमा बुवा जस्तै हुनुहुन्छ। उहाँहरूले गर्दा आज मतलब एउटा साथ र सपोर्ट र सबै कुरा छ, आशीर्वादले गर्दा हामी अगाडि बढेछौँ। त्यही भएर आभारी छौँ, एकदमै आभारी छौँ उहाँहरूप्रति। त त्यस कारणले गर्दा तपाईँ जीवनमा यदि तपाईँले जो व्यक्ति डिएक्सन ल्याएको छ, जुन दिन तपाईँ डिएक्सनको बारेमा बुझ्नुभयो भने नि त्यो ल्याउने व्यक्तिले जिन्दगीभरि सल्युट गर्नुहुन्छ। जो व्यक्ति तपाईँले गाइड गर्दै हुनुहुन्छ पुरै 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 लाइफ तपाईँ सल्युट गर्नुहुन्छ। कारण के छ भने आज म मतलब सल्युट गर्ने कारण किनभने अझ मेरो जीवन परिवर्तन भएको छ। त्यो हजुरहरूमा यो जुन अब सेसनलाई अगाडि बढाउन गइरहेको छु, एकदमै राम्रो सेसनमा रहेछ र यो हामी हेर्न सक्छौँ यहाँनिर जुन आजको विषयवस्तु छ त्यो विषयवस्तुको बारेमा चाहिँ हामी कुरा गर्नेछौँ। त्यो त्यसमा दुईटै कुराको बारेमा छ, यहाँनिर दुईटै कुराको बारेमा छ, हामी हेर्न सक्छौँ यहाँनिर। अब यो दुईटै कुराको बारेमा के हुन सक्छ भने दुईटै कुराको बारेमा हामी बुझ्न सक्छौँ। आजको विषयवस्तु why some people fail in DXN। तो किन आज धेरै जसो मतलब आज धेरै जसो साथीहरू चाहिँ आज डिएक्सनमा आएर किन फेल भइरहेछ यो कुराको बारेमा छ। सँगसँगै यो फेल हुने कारण पनि छ किन, र अब सफल हुने कारण दुईटै कुरामा चाहिँ आज कुरा गर्नेछु। त मैले एउटा टपिक्समै लेखेको छु, तर आज तपाईँले यो फेल हुने रिजन पनि र असफल हुने रिजन के छ त्यो दुईटैको बारेमा चाहिँ आज म कुरा गर्नेछु र मेरो प्रयास रहन्छ यही कुराको बारेमा प्रयास रहन्छ। अब यो चिज यदि तपाईँ सुरुदेखि 10 मिनट 5 मिनट प्रोग्राम ढिलो भए पनि तर सुरुदेखि यो अन्तिमसम्म सुनेपछि बल्ल I think तपाईँ यो प्रोग्रामको बारेमा चाहिँ रहस्य बुझ्न सक्नुहुन्छ। त्यो अब हामी अगाडि बढिरहेछौँ। किन यस्तो छ कि किन यस्तो भइरहेछ, धेरै मान्छे डिएक्सनमा लाग्छन् र म आफै देखेको छु धेरै मान्छे जोइन भएका छन्। जोइन भएर म यो गर्छु त्यो गर्छु, double diamond triple diamond crown ambassador, कोही 3 महिनामा छोडेका छ, कोही 6 महिनामा छोडेछ, कोही 1 वर्षमा, कोही 2 वर्षमा, कोही रुबी भएर कोही डायमन्ड भएर पनि आउट भएका छन्। यसको रिजन धेरै कुराहरू छ, त हामी अगाडि बढ्न गइरहेछौँ। अब धेरै नयाँ साथीहरू चाहिँ डिएक्सनमा आएर चाहिँ छोड्ने कारण भनेको एउटा यो पनि रिजन हो, अरूको कुरामा लागेर। के को कुरामा? आज अमिताभ सरले तपाईँ माझ डिएक्सनका प्रोडक्टको बारेमा चाहिँ कुरा गरेर जानु भएको छ। म चाहिँ के कुरा गर्छु भने, सरी, उहाँ प्रोफाइलको बारेमा कुरा गरेर जानु भएको छ। म के कुरा गर्छु भने अब मेरो यो विषयवस्तु छ, मैले भनिसकेको छु किन छोडिरहेछ। त्यो धेरै साथीहरूले चाहिँ डिएक्सन आउँछन्, अफिसमा आउँछन्, ठिक छ, कुनै पनि नेपालको अफिसमा आउँछन्, इन्डियाको अफिसमा आउँछन्, दुनियाँको कुनै पनि कतार, गल्फ, जस्तै गल्फ, एसिया, युरोप जहाँ जान्छन्, अफिसमा आएर डिएक्सनका कुरा त सिक्छन्, बुझ्छन्, मनपर्छ, डिएक्सन जोइन पनि गर्छन्, ठिक छ, राम्रो लाग्यो सर, म गर्छु, मेरो लाइफ परिवर्तन गर्छु, सबै कुरा एभ्रिथिङ डिएक्सनको मन पर्यो मलाई, राम्रो छ, धेरै कुरा राम्रो छ भन्ने कुरा चाहिँ सुनेका हुन्छौँ। तर जब जोइन गरिसकेपछि मन परेको कुरा जबसम्म ठिक छ, जोइन हुँदाखेरि त ठिक छ, तर जोइन भएर जब झोला लिएर हामी रुममा घरमा फर्किन्छौँ, फर्किसकेपछि पहिलो रिजन यो हो भने जब डिएक्सनका झोला अथवा डिएक्सनका प्रोडक्ट र तपाईँको यो डिएक्सनमा आउने जाने क्रम हुन्छ, तपाईँका छिमेकी साथीभाइ आफन्त जब हेर्छन् भने त्यो पहिलो कुरा उहाँले नि भनेको हुन्छन्, अरूको कुरामा लागेर नै प्रायः जसो हामी डिएक्सन छोडेका हुन्छौँ। धेरै धेरै जसो साथीहरू यदि गल्फको कुरा गर्दा, म कतारमा बसेका मान्छे, कतारमा धेरै जसो जोइन भएर रुममा जान्छन्, रुममा गइसकेपछि अरूको कुरा लागेरै छोडेको हुन्छन्, फोन उठाउने बन्द गर्छन्, अब अरूले भनिदिएको, अरूले भनेको कुरा, अरे यो सब बकवास छ, यो सब बकवास छ, काम छैन, यो तेल साबुन, यो दुनियाँदारी मलाई जमानादेखि थाहा छ, कुनै कामको छैन। के वास्तवमा? अनि साथीहरूले यहाँ राम्रोसँग मोटिभेट भएर डिएक्सन बुझेर गएका छन्, लाइफै हो डिएक्सन भनेर गएका छन्, तर त्यहाँ पुग्दै पुग्दै बेलुन जस्तै पड्किन्छ। त्यहाँ अरूको कुरामा लागेर अरूले भन्ने बित्तिकै ओ म त फसेँ कि बर्बाद भएँ कि जस्तो कुरा गर्न थाल्छ। तर अलिकति यति सोचिँदैनन् कि जो मान्छे मलाई यस्ता कुरा भनिरहेको छ, यो बर्बाद छ, खतम छ, काम छैन, कुनै पनि काम छैन, यहाँ सफल हुने ठाउँ छैन। अलिकति सोच्नुहोस्, जो मान्छे तपाईँले भनिराखेको छ त्यो मान्छे जीवनमा कतिको प्रगति गरेछ, कतिको सक्सेसफुल छ, त्यो कुरा बुझ्नुपर्ने कुरा हो नि। त्यो कतिको सक्सेसफुल छ त्यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुरा। तर हामीले अब सोच्नुहोस्, डिएक्सनको अफिसमा तपाईँ जानु भएको छ, के तपाईँ नबुझेर डिएक्सनको फर्म भर्नु भएको छ र? के न के देखेरै बुझेर त फर्म भर्नु भएको छ। त्यत्रो दुनियाँका मान्छे छ, संसारभरिका मान्छे के पागल छ र डिएक्सन गरेका मान्छे हुन्? के पागल छ? अब आज युरोप जस्ता ठाउँमा डिएक्सन चलिरहेछ हो, युरोप जस्ता दुनियाँका टप टप देशमा आज डिएक्सन चलिरहेछ। अमेरिका तपाईँ जानुहोस्, सिङ्गापुर जानुहोस्, थाइल्यान्ड जस्ता देश जानुहोस्, अझ सोच्नुहोस् गल्फमा त्यहाँका लोकल मान्छे अरबिकहरू गइरहेछन्। के त्यो सबै मान्छे मूर्ख हुन् र? त्यो सबै मान्छे पागल हुन् र? त्यो सबै मान्छे डिएक्सन गरेका मान्छे के पागल हुन् र? त्यो एकजना मान्छे तपाईँका रुमका साथी, तपाईँका फ्यामिलीले अथवा तपाईँ गाउँले, तपाईँका आफन्तले एकजनाले भनिदियो भने यो खतम रहेछ भने त्यो ऊ मान्छे सही र पुरै दुनियाँ खराब हुन सक्छ र? अलिकति विचार गर्नुहोस् त। बरु त्यो भन्ने मान्छे खतम हुन सक्छ। किन यो सोच्नुहोस्, त्यो भन्ने मान्छे खतम हुन सक्छ, किनभने डिएक्सन जे छ उही रहन्छ। आज डिएक्सनमा आज लेबर जस्ता मान्छे इन्टरनेसनल बिजनेसम्यान भएका छन् भने आज अनपढ मान्छे आज दुनियाँले एजुकेसन शिक्षा दिँदै हिँडिरहेछन्। एउटा नपढेका मान्छे, लेबर मान्छे आज सोच्नुहोस् दुनियाँलाई राम्रो ज्ञान दिँदै दुनियाँलाई ज्ञान बाँड्दै हिँडिरहेछन्, दुनियाँको भविष्यको बारेमा कुरा गर्दै हिँडिरहेछन्, दुनियाँको स्वस्थ बनाउने कुरा हिँडिरहेछन्, दुनियाँले परिवर्तनै गराउने कुरामा चाहिँ आफूलाई अटल गरेर चाहिँ आज सहयोग गर्दै हिँडेका छन् भने आज सोच्नुहोस्, भनेको मतलब डिएक्सन नर्मल ठाउँ छ र? तपाईँ हामीले बुझ्नुपर्ने त्यो प्रायः जसो डिएक्सन छोड्ने त्यो अरू, अब त्यो एकजनाको कुरा सुन्ने कि हजारजनाको कुरा सुन्ने? एकजनाको कुरा सत्य हुन सक्छ कि हजारौँजनाको कुरा सत्य हुन सक्छ? तपाईँ अफिसमा जाँदा, डिएक्सनको ठाउँमा जाँदा कति मान्छे त्यहाँ छन् र भन्ने मान्छे रूपमा कति छन् सोच्नुहोस्। म जब डिएक्सनको झोलामा, डिएक्सनका झोला बोकेर मेरो रुममा थिएँ भने 7जना मान्छे जाँड खाइरहेको थिए। अनि 7जना जाँड खाने मान्छे मलाई भने तैँले फसिस, बर्बाद भइस्। तर त्यो दिन मलाई आफै अचम्म लागेको थियो, म एउटा जीवनमा सुपारी नखाएका मान्छे कि म फसेको छैन कि, तर यिनी फसिसके कि यिनीहरू खाने मान्छे फसेनन्। तर पछि बुझ्दाखेरि मलाई आफै धनसरबाट मैले यो कुरा सिकेँ, आज चुरोट खाने मान्छे, रक्सी खाने मान्छे, आल्तु फाल्तु ठाउँमा जाने मान्छे, फोकटमा पैसा खर्च गर्ने मान्छे, फ्यामिलीसँग गाली गर्ने मान्छे, त्यो मान्छे राम्रो कि खतम छ कि तपाईँ खतम हुनुहुन्छ? डिएक्सनका मान्छे यहाँ राम्रो शिक्षा दिने, स्वस्थ बनाउने, भविष्य बनाउने, राम्रो व्यवहार गर्ने, दुनियाँमा धेरै नाम रोशन गर्ने त्यो मान्छे खतम हुन सक्छ कि त्यस्ता फटा मान्छे खतम हुन सक्छ? म भने त्यो खाने पिउने मान्छे खतम हुन सक्छ। त्यो डिएक्सनका मान्छे कसरी खतम छ? डिएक्सनका मान्छे त राम्रो छ, त्यो भन्दा राम्रो ठाउँमा राम्रो लाइफ बन्न सक्छ कि त्यस्ता फटाका मान्छे कुरा, त्यस्ता फटाका कुरा सुन्ने भन्ने कुरा मलाई त्यहाँदेखि भन्नुभयो। त्यो मलाई के लाग्यो, त्यो मान्छे भन्दा त मै नै राम्रो छु भन्ने कुरा। त्यही भएर अरूको कुरा सुनेर डिएक्सन छोड्ने होइन, अरूले कुरा सुनाउने हो भनेर उसले गरोस् नगरोस् नेक्स्ट, उसले नो भनेपछि हामी नो मिन्स होइन कि अब उसले कामै गर्दैन, मेरो लाइफै बन्दैन भने नेक्स्ट, नो भनेको नेक्स्ट अपर्च्युनिटी, नो भनेको नेक्स्ट अपर्च्युनिटी। अरू मान्छे छन् तपाईँ हामी जस्तै सपना पुरा गर्नका लागि अरू मान्छे पनि संसारमा छन्। यो कुरा my dear friends तपाईँ हामीले बुझ्नुपर्ने। त्यस कारणले गर्दा अरूको कुरामा लागेर धेरै साथीहरू डिएक्सन छोड्दै गर्छन्। एकचोटि बुझ्नुहोस्, अरू त्यो जुन तपाईँले भड्काउने मान्छे, तपाईँले भन्ने मान्छे, त्यो मान्छे कतिको राम्रो छ भनेर बुझ्नुहोस्। के त्यो मान्छे चुरोट खाइरहेछ, त्यो मान्छे रक्सी खाइरहेछ, त्यो मान्छे के के गरिरहेछ, भविष्यमा के गरेछ, के प्रगति गरेछ, उसको ह्याबिट के छ, त्यो मान्छे सही छ र?
कुनै न कुनै एङ्गलबाट त्यो मान्छे आफै बर्बाद छ, तपाईँले आबादको कुरा के सिकाउँछ, त ऊभन्दा राम्रो त्यही तपाईँ हुनुहुन्छ। किनभने 6 वर्ष अगाडि अरूको कुरामा लागेर छोडेको भए सायद त्यही कतारमै आज कम्पनीमा लेबरमै काम गरेर बस्न पर्थ्यो होला, आजको यो लाइफ हुँदैन थियो होला my dear friends. त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि विचार गर्नुहोस्, अरूको कुरामा लागेर डिएक्सन नछोड्नु होला। र धेरै साथीहरू अरूको कुरामा लागेरै छोडेको छ। मेरो रिक्वेस्ट, डिएक्सनलाई बुझ्ने कोसिस गर्नुहोस्, डिएक्सनका लिडरलाई बुझ्ने कोसिस गर्नुहोस्, सिस्टमलाई बुझ्ने कोसिस गर्नुहोस्। जो जो आज सिस्टमलाई बुझे, अपलाइन स्पोन्सर कम्पनी सबै कुरालाई ब्याकग्राउन्डलाई बुझे, आज आफ्नो भविष्य परिवर्तन गरिसकेका छ, परिवर्तन गर्नतिर लागेका छ। सोच्नुहोस् my dear friends, यहाँ बर्बाद हुने ठाउँ छैन, यहाँ आबाद हुने ठाउँ छ। विश्वासका साथ लाग्नुहोस्, दुनियाँको कुरा नसुन्नुहोस्, दुनियाँलाई आफ्नो कुरा सुनाउन जानुहोस्। किनभने DXN is a best platform in the world, एकदमै संसारमा एकदमै राम्रो प्लेटफर्म छ डिएक्सन। त्यही भएर अरूको कुरा सुन्ने होइन। यदि तपाईँ अरूको कुरा सुन्दै हुनुहुन्छ भने आफ्नो खुट्टामा आफै कुराडी हाल्नुहुन्छ। यदि आज डिएक्सन तपाईँ छोड्नुभयो भने भोलि पस्ताउनु पर्छ। आज तपाईँ डिएक्सन नगरे पनि भोलि तपाईँको छोराले डिएक्सन गरेको हुन्छ, यो म लेखेर दिन सक्छु। आज डिएक्सन नगरे पनि भोलि छोराले, किनभने भोलि डाइरेक्ट सेलिङकै माहौल हुन्छ। जस्तै आज मान्छे नोकरी खोजेको हुन्छ, भोलि डाइरेक्ट सेलिङ मान्छे खोजेको हुन्छ। भोलि तपाईँ बुढो हुनुहुन्छ, तपाईँको छोरा 18 वर्ष पुग्छ, अनि तपाईँको छोरा त्यतिखेर उसले थाहा भइसकेको हुन्छ नोकरी गरेर केही हुँदैन, धेरै सलरी आउँदैन, उसले कहीँ न कहीँबाट अरू मान्छेबाट कन्भिन्स गरेर डिएक्सनको झोला रुममा ल्याउँछ अनि घरमा लिएर आउँछ। अनि तपाईँ के भन्नुहुन्छ, बाबु डिएक्सन कहाँबाट जोइन गरेर आइस? अनि उसले भन्छ, बाबा हजुरले डिएक्सन थाहा छ र? ए म त 15-20 वर्ष पहिलेदेखि डिएक्सन सुनेको, तपाईँ नजन्मेकोदेखि डिएक्सन सुनेको। अनि छोराले त्यतिखेर एन्सर के दिन्छ, आफ्नो बाबालाई गाली गरेको हुन्छ। बाबाले किन गाली, के गाली गर्छ? तपाईँ आज फलानु दुनियाँ घुमिरहेछ, यो देश सिङ्गापुर गएको छ, अमेरिका गएको छ, हङकङ गएको छ, अस्ट्रेलिया टुरमा गएको छ, दुबई टुरमा गएको छ, कार लिएर हिँडेको छ, ठुलो बिल्डिङ बनाएको छ, तपाईँ किन त्यति वर्ष सुरु, त्यति पहिला सुरु गर्नु भएन? सायद सुरु गर्नुभएको भए आज हामी यो पुरानो बाइकमा हिँड्नु पर्दैन थियो होला, यस्ता झुपडीमा बस्न पर्दैन थियो होला। छोराले बाबालाई गाली गरेको हुन्छ। डिएक्सन आज तपाईँ गर्नु नगर्नु भोलि गर्नै पर्छ, पस्ताइ पस्ताइ गर्नुपर्छ, चाहे रोगले हो या त भोकले हो, चाहे रोग लागेर पछि रोग लागेर हैरान भएर उपचारका लागि आउनुहुन्छ अथवा भोक लागेर जे खालि जेब जब केही हुँदैन पैसाका लागि डिएक्सनमा आउनुहुन्छ, तर आउनै पर्छ एक दिन, किनभने अरू उपाय छैन। गभर्मेन्टले जागिर सबैले दिन सकिँदैन, गभर्मेन्टले सबैले धनी बनाउन सक्दैन। अझ सबै मान्छे आज सोच्नु स्वास्थ्य बन्नका लागि बहुत गाह्रो छ, कुनै न कुनै कारणवश आउनै पर्छ। त्यही भएर भोलि छोराछोरीले तपाईँले गाली गरून्, तपाईँले पस्ताउनु परोस्, छिमेकीले सफल भयो, कारमा हिँडिरहेछ, मेरो राम्रो बाइक छैन, बरु म गरेको भए उसको 5 लाख छ भने मेरो 2 लाख हुन्थ्यो, उसको 1 लाख छ मेरो 50,000 हुन्थ्यो, तर हुन्थ्यो नि। त्यो पस्ताउने दिन नहोस्। त्यही भएर अरूको कुरामा लागेर छोड्ने होइन। र धेरै साथीहरू डिएक्सन आज गरेका छैनन्, अरूको कुरामा लागेरै छोडेका छन्। आज कतिपय साथीहरूले फेरि दोबारा जोइन गर्दैछन्। पहिला जमानामा ओहो म त गल्ती गरेँ, आइडी बनाएको थिएँ अनि गल्ती गरेँ, म पहिले गरेन, बुझाउनै सकेनन् साथीहरू। म तर त्यो प्रब्लम होइन, त्यो बुझ्नै नखोजेर हो, बुझाउन सके होइनन्, बुझ्नै नखोजेर हो। त्यस कारणले गर्दा my dear friends, मेरो रिक्वेस्ट छ, तपाईँ हामीले के गरौँ, हामी तपाईँ त्यो पस्ताउने दिन नहोस्, अरूको कुरामा लाग्ने होइन। तपाईँको ब्याकग्राउन्ड, तपाईँको सिचुएसनलाई चिन्यो। तपाईँलाई समस्या भएपछि 1 रुपियाँको हेल्प गर्नेवाला छैन। तपाईँको ब्याकग्राउन्ड, तपाईँको सिचुएसनलाई चिनेर तपाईँ डिएक्सनमा अगाडि बढ्नुहोस्। अरूको कुरामा लागेर यो तेल बेच्न हिँडेर करोडपति के के भन्ने मान्छे, हामीले पनि भनेका मान्छे कि हामी छोडेर डिएक्सन नछोडेर के हाम्रो घाटा भयो कि नाफा छ? आज नाफा छ my dear friends. त्यही भएर यो एक्सपिरियन्स छ, त्यही भएर यो कुराहरू बुझ्नुहोस्। यस्ता मान्छे जीवनमा आज सोच्नुहोस् त, यस्ता मान्छे कसरी सफल भयो भनेको यो पटक। अब तपाईँले लाग्छ होला एउटै फोटो डेली देखाएको देखाछ, सरोज नटवाले डेली देखाएको देखाछ, तर त्यो देखाउनै पर्छ, नदेखाइ हुँदै हुँदैन। त्यही भएर एउटा फोटो देखाएको देखाएको छु। सोच्नुहोस्, यस्ता मान्छे यदि अरू अरूको कुरामा लागेको भए यस्तै काम गर्नु पर्थ्यो होला। त्यही भएर आज तपाईँ जे गर्नु भएको छ, यदि त्यही गर्नुभयो भने जुन कुरा आज पाइराख्नु भएको छ त्योभन्दा धेरै पाउनुहुन्न। तर यदि तपाईँ योभन्दा अझै राम्रो चाहिँ पाउन चाहनुहुन्छ भने योभन्दा फरक काम गर्नुपर्छ। यदि फरक लाइफ जिउन छ भने फरक काम गर्नुपर्छ, फरक सोच्नुपर्छ। My dear friends, आज हेर्न सक्नुहुन्छ यो कतारमा मेरो आइडी हुँदाखेरि यो 12,000 को सैलरी हो, यो कतारी रियाल हो, अहिले त नेपालमा ट्रान्सफर छ। यो आज म नेपाली स्टेटमेन्ट नदेखाएर यो किन स्टेटमेन्टमा देखाएको छु भने यो पुरानो स्टेटमेन्ट हो, किनभने कतारमा रियाल आउँदो रहेछ भन्ने कुरा त तपाईँले फिलिङ हुन्छ नि त, नेपालकै मान्छेले मात्र आएको हुन्छ भन्ने। त यो रियाल 12,000 हो भनेको कम पैसा होइन। हिजो 700 रियाल 800 कमाउने मान्छे आज 13,000 रियाल कमाइरहेछ भनेको मतलब 13,000 रियाल भन्दा बढी कमाउनु भनेको नर्मल कुरा होइन my dear friends. त यो सोच्नुहोस्, अरूको कुरामा लाग्ने होइन। आज सोच्नुहोस्, हिजो घर नभएका मान्छे आज घर गाडी सबै कुरा छ। जीवनमा यो कुरा सोचेकै थिएन कि म कहिले कार चढेर हिँड्छु, यति ठुलो घर बनाउन सक्छु भने जीवनमा कहिले सोचेकै थिएन मान्छे। यदि अरूको कुरामा सोचेको भए यो सबै कुरा पोसिबल थिएन। इन्टरनेसनल लेभलमा टुर घुम्छु, दुबई घुम्छु, युरोप घुम्छु म। अब सोच्नुहोस्, हजुरहरूलाई थाहा छ कि म कहाँ कहाँ फेरि क्वालिफाई भएको थिएँ। यो वर्ष खुसीको कुरा नेपालको टिएसआइपी इन्डियामा छ, जयपुर, आगरा, दिल्लीतिर चाहिँ टिएसआइपी छ। यो वर्षको टिएसआइपी नेपालबाट जो जो आइडी बनाउनु भएको छ, नेपालको टिएसआइपी चाहिँ जयपुर, आगरा, दिल्लीको लागि छ। यदि गल्फमा हुनुहुन्छ तपाईँको श्रीलङ्काको छ। नेपालको टिएसआई पोइन्ट 1,70,000 चाहिन्छ। कति चाहियो? 1,70,000। गल्फको सायद 1,85,000 छ। नेपालको टिएसआइपी तपाईँको 1,70,000 छ। तपाईँ हामी बुझिराखौँ। उहाँहरू सोच्नु अग्रज गुरुहरू छन्, उहाँहरूकै हरेक दिन उहाँहरूको कम्युनिकेसनमा हुन्थे म, हरेक दिन उहाँहरूसँग सिक्थेँ, उहाँले भनेको कुरा मान्थेँ म, उहाँहरूसँग क्वेसन गर्थेँ जिन्दगी कसरी परिवर्तन हुन्छ। उहाँहरूले जे जे जसरी जसरी भन्नुभयो त्यही त्यही काम गरेको। म अब के सोच्थेँ भने यी दुनियाँ अरूले आफै जीवनमा केही परिवर्तन गरेका छैन भने आल्तु फाल्तु उल्टो मान्छे छ भने उहाँको कुरा सुन्नुभन्दा सक्सेसफुल मान्छेको कुरा सुन्नुपर्छ म बुझेको थिएँ। त्यही भएर मेरो स्पोन्सर मेरा गुरुहरूको कुरा सुनेका, उहाँहरूले जे जे भन्नुभयो मैले नो भने कहिले पनि भनेन। उहाँले जे जे भन्नुभयो अफिस आउनुहोस् भनेर म अफिस पुगेको, प्रडक्ट किन्नुहोस् भनेर प्रडक्ट किनेको हो, होम मिटिङ गर्नुहोस् भनेर होम मिटिङ गरेको, इन्भेस्टमेन्ट गर्नुहोस् जे जे भन्नुभयो त्यो त्यो गरेको। आज बर्बाद भएका छैनन्, जिन्दगी आबाद भएको छ। तर आज धेरै साथीहरूले स्पोन्सरले भनेको कुरा गर्दै गर्दैनन्, आफ्नो दिमाग लगाएको हुन्छन्, त्यस कारणले गर्दा आज असफल हुनु भएको छ। त्यस कारणले गर्दा रिजल्ट आउँदैन। रिजल्ट नआएपछि 4 महिना, 5 महिना, 6 महिना, 7 महिनापछि डिएक्सन छोडिदिनुहुन्छ। दोस्रो रिजन यो पनि हो। पहिलो रिजन अरूको कुरामा लागेर, दोस्रो रिजन के छ, आफ्नो दिमाग चलाउनुहुन्छ। अरू स्पोन्सर आप सक्सेसफुलको दिमाग चलाउनु भन्दा तपाईँ आफ्नो दिमाग चलाउनुहुन्छ। स्पोन्सरलाई तपाईँले विश्वासै छैन कि स्पोन्सरले भनेको कुरा सही हो, मेरो जीवन बन्छ भनेर विश्वासै छैन, आफ्नो दिमाग लगाउनु भएको छ, त्यही भएर काम भएको छैन। तर जो मान्छे स्पोन्सरको सक्सेसफुल मान्छेको दिमागबाट काम गर्यो आज डिएक्सनमा सफल छ। आज सोच्नुहोस्, अशोक सर हुनुहुन्थ्यो, धेरै सरहरू सफल हुनुहुन्थ्यो, उहाँको कपी गरेर उहाँहरू कसरी सफल भए, उहाँको लाइफ र मसँग सरोकार थिएन, तर उहाँको सफलता कसरी प्राप्त गर्नुभयो त्यो कुरा सरोकार थियो। त्यही कुरा लिएर म चाहिँ कपी गरेको, आज मेरो लाइफ स्टाइल पनि परिवर्तन भएको छ। त्यो कुरा चाहिँ हामी हेर्न सक्छौँ। त्यही भएर आज सोच्नुहोस्, सोच जहिले नै ठुलो राख्न पर्छ र सक्सेसफुल मान्छेका सङ्गत गर्न पर्छ। सक्सेसफुल मान्छेका सङ्गत गरेर बरु भनिन्छ नि त, एउटा आल्तु फाल्तु मान्छेको सङ्गत गर्नुभन्दा एउटा सफल मान्छेको झोला बोक्दा नै बेस्ट हुन सक्छ, सफल बनाउन सक्छ तपाईँले। त्यही भएर गरिब सोच मानिसलाई अमिर कहिले बनाउँदैन, बनाउँदिन। अमिर सोच्ने मानिस बन्ने सम्भावना बढी हुन्छ। अमिर सोच्ने मानिसलाई धनी बन्ने सम्भावना बढी हुन्छ। त्यो अब धेरै साथीहरूको यहाँनिर पनि प्रब्लम आउँछ छोड्ने। अब पहिलो रिजन त अरूको कुरामा छोडेर, अरूको कुरामा लागेर डिएक्सन छोड्छन्। दोस्रो रिजन तालिम लिँदै जाँदाखेरि त्यहाँ ग्रेट लिडर गुरुहरूले के भन्छन् त्यो कुरा फलो गर्दैनन्, त्यस कारणले गर्दा रिजल्ट आउँदैन, डिएक्सन छोड्छन्। तेस्रो रिजन सोच सानो हुन्छ, प्रडक्ट महँगो छ रे, डिएक्सन राम्रो छ रे, प्रडक्ट महँगो छ, प्रडक्ट राम्रो काम गर्छ रे, मेरो प्रब्लम पनि ठिक भएको छ, महँगो छ रे भन्ने कुराहरू सोच गरिब छ। म त दोस्रो कुरा सोच प्रडक्ट महँगो छ त्यही भएर म त सक्दिनँ बेच्न है। अनि दोस्रो कुरा मेरो फ्यामिलीले सपोर्ट गरे होइन, मेरो बुवाले सपोर्ट गरे होइन, मेरो नानाले सपोर्ट गरे होइन, मेरो मतलब को कोले सपोर्ट, काकाले सपोर्ट गरे होइन, भाइले सपोर्ट गरे होइन, दाइले सपोर्ट गरे होइन। दुनियाँ के तपाईँको दाइले तपाईँको जीवन बनाउने हो र? के तपाईँको दाइले जीवन बनाउँछ र? तपाईँको जीवन तपाईँले बनाउनु पर्छ, तपाईँ खुट्टामा तपाईँ उभिने हो। बिहे गरेपछि आज सोच्नुहोस्, बिहे गरेपछि श्रीमती तपाईँको हुन्छ। यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो। यो तपाईँ हामीले त यदि जिन्दगी तपाईँले जिउनुपर्छ भने दाइले थोरै गाह्रो परेपछि हेल्प गर्न सक्छ, पैसा दिन सक्छन्, अगाडि आउन, तर जीवन पुरै परिवर्तन होस् भनेर सबै कुरामा हेल्प सायद हुँदैन होला, किनभने तपाईँ आफै गर्न पर्ने हुन्छ, तपाईँ आफै गर्नुपर्छ। आज यो नेगेटिभ सोचलाई हटाउनुहोस्, तपाईँको सोचलाई परिवर्तन गर्नुहोस्, ठुलो सोच बनाउनुहोस्। प्रडक्ट महँगो छ भने किन महँगो छ, what is the reason, के रिजन छ भन्ने कुरा बुझ्नु पर्यो। किनभने डिएक्सन भन्दा पनि महँगो प्रडक्ट बाहिर पनि छ कि कार सस्तो छ र, या त तपाईँसँग त्यो लायक क्यापेसिटी छैन त्यही भएर महँगो लाग्छ। त्यो दुईटा कुरा हुन सक्छ महँगो हुने कुरा, या त तपाईँसँग पैसा छैन त्यही भएर महँगो लाग्छ, तपाईँसँग पैसा नभएर महँगो लाग्छ। पैसा भएको मान्छे कार किनेका छ सस्तै छ, ठुलो घर बनाएको छ सस्तो छ, तर पैसा नभएको मान्छे घर महँगो भयो, कार महँगो भयो, बाइक महँगो भयो, साइकल महँगो भयो, श्रीमतीको साडी पनि महँगो हुन्छ, बाँकी कुरै छोडिदिनुहोस्। गरिब सोच त के चिज सस्तो पाउनुहुन्छ र? सब्जी सस्तो, सब्जी किन्न जाने मान्छे 2 रुपियाँ कम गरिदिनुहोस् भनेर भन्छ, 2 रुपियाँ कम गरिदिनुहोस् भनेर भन्छ। गरिब सोच, अगाडि बढ्न सक्नु my dear friends, सोच ठुलो बनाउनुहोस्, त्यसपछि धनी बन्न सकिन्छ। यो कुरा बुझ्नु पर्यो र हामीले यो कुराहरूमा चाहिँ एकदमै बुझ्नुपर्ने कुरा हो। एउटा प्रोग्राममा हेर्नु भएको छ, एकजना प्रोग्राममा तालिम दिइरहेको थियो, के भनिरहेको छ, एकजना यसरी सोचिरहेछ, यसरी सोचिरहेछ, एउटा मान्छे उसले मतलब हात खाली छ, एउटा हात एक्टिङ हो, त्यसो सोचिरहेछ। अनि ऊ के सोचे, त्यो एकजना आएर क्वेसन गर्छ, हजुर के सोच्नु भएको छ? भन्छ चटनी रोटी सोचिरहेको छु। के? चटनी र रोटी सोचिरहेको छु। त अर्कोले के भन्यो, सोध्ने मान्छेले के भन्यो, तिमी त सोचिराख्नु भएको छ नि, खानु त भएको छैन नि, हातमा त केही छैन नि, सोच्नु मात्रै भएको छ नि। त्यो त तिमी सोचिराख्नु भएको छ भने त तपाईँले राम्रो कुरा सोच्नुपर्छ नि, रसगुल्ला सोच्नु पर्थ्यो नि, मलाई रसमलाई सोच्नु पर्थ्यो नि, खानु त भएको छैन नि त, जब सोचिराख्नु भएको छ नि त चटनी रोटी किन सोच्नु भएको छ, रसगुल्ला सोच्नु पर्यो नि। उसले भन्यो योभन्दा धेरै मेरो खानदानमा कोही पनि सोचेको छैन। सोच्नुहोस्, त्यो जरुरी छैन बाउ बाजेले अरूको गुलामी गरेछन् भने छोराले पनि गुलामी गर्नुपर्छ। बाउ बाजेले एउटा सानो झुपडीमा गुजारा गरेछन् भने छोराले पनि त्यसैमा गुजारा गर्नुपर्छ भन्ने जरुरी छैन। बाउ बाजेले जस्तो सुकै खाडमा जमिनमा सुतेर गुजारा गरेछन्, जरुरी छैन छोराले त्यसैमा गुजारा गर्नुपर्छ। बाउ बाजेले हामीले नै पढाएर अब हामी पनि आफ्नो छोराछोरीले नपढाउने भन्ने कुरा हो। गरिब सोच कहिले अमिर बनाउँदैन। सोच्नुहोस्, बाउले अरूको गुलामी गरे जरुरी छैन, बाउले गुलामी गर्यो, don't worry, तपाईँ परिवर्तन गरेर देखाउनु नि, तपाईँ परिवर्तन गरेर देखाउनुहोस्। त तपाईँ जे सोच्नुहुन्छ नि त्यही काम गर्नुहुन्छ, तपाईँ जस्ता सोच ल्याउनुहुन्छ नि त्यस्तै सोच त्यस्तै काम गर्न मन लाग्छ। के म अमिर बाउको छोरो थियो र? नो, बट मेरो सोच राम्रो थियो नि, सोच ठुलो थियो नि, जीवनमा केही गर्छु नि। 700 कमाउने मान्छेको लागि के डिएक्सनको टुथपेस्ट साबुन महँगो लागेन होला, तर मलाई के लाग्यो, मसँग पैसा नभएर आज महँगो छ, तर म के काम गर्नुपर्छ ताकि मसँग राम्रो पैसा होस्, हरेक कुरा किन्न लायक बन्नुपर्छ भनेर मैले कमिटमेन्ट गरेको थिएँ। आज सोच्नुहोस् त्यसरी काम गरेको आज हरेक कुराहरू मलाई आज हरेक कुरा सस्तो भइरहेछ। सोपिङ मल जाँदाखेरि, भाटभटेनी जाँदाखेरि, सिटील्यान्ड जाँदाखेरि, जहाँ जाँदाखेरि सोपिङ गर्न टेन्सन भएन। आज मलाई सोसियल मिडियामा हेर, कहिले फ्लाइटमा काठमाडौँ त कहिले गाडीमा काठमाडौँ त कहिले कहाँ जाने कहिले कहाँ जाने, रिल्याक्स रमाइलो। वाह, यदि गरिब सोच भएको भए यो लाइफ पुग्दैन थिए। त्यही बेल्चा र के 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 कतारमा 54 डिग्री 40 डिग्रीमा मरिमरि काम गर्नु पर्थ्यो, पसिना जुत्तामा पुग्थे, बस त्यही लाइफ, प्लास्टिकमा खाना खानु पर्थ्यो, श्रीमती छोडेर विदेश बस्न पर्थ्यो, अरू केही हुँदैन थियो। सोच्नुहोस्, त्यही भएर सोचलाई ठुलो बनाउनु पर्छ। यो कुरा त धेरै साथीले चाहिँ डिएक्सन छोड्ने कुरा एउटा नकारात्मक सोचाइ, उहाँको सोच परिवर्तन गराउन सक्नु भएन, यो एउटा अर्को रिजन हो कि डिएक्सन छोड्ने। त्यसपछि आज माता केकै र मन्थरा, यो स्टोरी त म धेरै पटक सुनाएको छु, धेरै पटक। यो जस्तै तपाईँहरू अरूको यो एउटा के हुन्छ नि, यति राम्रो फ्यामिलीमा प्रब्लम आएको थियो एउटा नोकरानीले गर्दा, मन्थराले गर्दा। त्यस्तै अरूको कुरा जुन तपाईँ सुन्नुहुन्छ नि, त्यो त्यसको जिन्दगी त बर्बाद छ, तर भोलि अरूले गर्दा तपाईँको जिन्दगी बर्बाद हुन्छ, भोलि पस्ताउने दिन आउँछ। त्यही भएर स्टोरी मैले सुनाएन। त म के भन्न चाहन्छु, आफ्नो लाइफ बर्बाद नगर्नुहोस् my dear friends, अरूको कुरामा नलाग्नुहोस्। सही कुरा छ भने डिसिजन निर्णय लिनुहोस्, सङ्घर्ष गर्नुहोस्, जिन्दगी बदलेर छोड्नुहोस्, ताकि तपाईँको जिन्दगी बदल्दा भनेको हजारौँ मान्छेका जिन्दगी परिवर्तन हुन्छ। त्यस भएर यो मन्त्र जस्तो कारण के छ भने दुनियाँमा इम्पोसिबल भन्ने कुरा केही पनि छैन। त्यो धेरै साथीहरूले छोड्ने कुरा नेगेटिभ सोच, नकारात्मक सोच छ, उसको कुट कुट भनिन्छ नि त, भरिएको छ नेगेटिभिटी उसको शरीर। त्यो त्यही भएर कुनै न कुनै रिजन आउँछ उसलाई, महँगो छ अरे, अफिस टाढा छ अरे, छुट्टी हुँदैन अरे, त्यो यो कुरा हुन्छ। दोस्रो कुरा अरूको कुरामा लागेर हुन्छ, त्यो कुराहरू हुन्छ, अथवा यो सबै रिजन हुन सक्छ। अझ सोच्नुहोस्, नहुने कुरा केही पनि छैन। यदि सिकेर प्लेन उडाउन मिल्छ भने सिकेर क्राउन एम्बासडर पनि बन्न मिल्छ। आज सोच the history of planes. यदि हिस्टोरीको कुरा गर्ने हो भने सोच्नुहोस्, जब यो दुईजनाको नाम के थियो भने राइट ब्रदर्स, दाजुभाइ, यो सबैजनालाई थाहा छ। राइट ब्रदर्स भनेको दुवैजना दाजुभाइ हुनुहुन्थ्यो। यो दुईजनाले प्लान गरे, एक दिन दुनियाँलाई हावामा उडाउँछु। अब दुनियाँलाई हावामा उडाउँछु भनेर जब भने, छिमेकी गाउँ आफन्तले के भने होला, बौलाइस तैँले, आफू उड्न सक्दैनस्, अरूले हावामा उडाउँछस् भनेर दुनियाँले के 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 भनेको थिए। दुनियाँले के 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 भने होला, हुँदैन, इम्पोसिबल, केही हुँदैन, धेरै यताउता टचर टचर आयो। तर उहाँहरूमा सेल्फ कन्फिडेन्स थियो, सेल्फ बिलिभ थियो। त्यस कारणले गर्दा अझ अरूको कुरामा नलागेर आफ्नो लाइफ आफै परिवर्तन गर्नुभयो, अरूको कुरामा नलागेर आफ्नो जीवन आफै परिवर्तन गर्नुभयो र आज दुनियाँलाई देखाइदिनु भयो हामी को हो भनेर, को हो भनेर। त्यस्तै यदि डिएक्सनमा हामीले पनि भन्ने मान्छे धेरै आए र हामी कसैको कुरा सुनेनौँ, त्यस कारणले गर्दा आज घर, गाडी, इन्टरनेसनल टुर सबै कुरा छ, इन्जोय सबै कुरा छ। त्यो सायद यदि तपाईँ कतार जानुभएको छ त हिँडेर जानुभएको छैन नि त, प्लेन उडेरै जानुभएको छ नि त। उसले इम्पोसिबलले पोसिबल गर्यो नि। त्यो सायद यो नसोच्नुहोस् कि डिएक्सन हुँदैन भनेर, सफल हुँदैन भनेर, उसको भाग्यमा थियो र छैन, यस्तो केही पनि छैन। र के थियो, तपाईँको साहस छैन, तपाईँ हिम्मत ल्याउनुहुन्न, तपाईँको खुबी बाहिर निकाल्नुहुन्न, यो सबै कुरा छ। त्यो जब मान्छे प्लेन बनाउन सक्छ र उडाउन सक्छ भने त्यो तपाईँ डिएक्सनमा सफल बन्न सक्नुहुन्छ। त्यही भएर भनिएको छ, believe in yourself, anything is possible. तपाईँले भरोसा गर्नुहोस् अनि 100% तपाईँ सफल बन्नुहुन्छ। त्यस कारणले गर्दा दुनियाँको कुरामा लागेन होइन, उहाँहरू दुईजना दाजुभाइ कसैको कुरामा लागेनन्, जुन चिज सही थियो सहीलाई त्यो अब म सही छु भनेर साबित पनि गर्नु पर्दैन, गर्दै जाँदाखेरि दुनियाँले नै आज भनिरहेछन् सही छन्, उनीहरू सही थिए। त्यही भएर यदि ठाउँ राम्रो, अहिले त डिएक्सन त सफल भइसकेका बाटो हो, धेरै मान्छे सक्सेसफुल छन्। त्यो त्यही भएर अब चाहिँ हामी अहिले पनि अरूको कुरामा लागिरहेछौँ भने हामी मूर्ख, हामी मूर्ख हो। सोच्नुहोस्, जीवन परिवर्तन कहिले पनि हुँदैन, यो असफल हुने रिजन। त्यही भएर अब यहाँ नेक्स्ट के आउँछ भने पिपल वान्ट टु सक्सेस। अब यहाँनिर के छ त अहिले असफल हुने रिजन, असफल हुने नेगेटिभिटी। नेगेटिभिटीमा धेरै मान्छे के भन्छन् रे, महँगो छ रे, फ्राइडे छुट्टी हुन्छ, एक दिन काम गरौँ कि ड्युटी जाउँ, हो टाढा जान पर्छ, रेस्ट गर्न मिल्दैन, रेस्ट गरौँ कि के गरौँ, यो कुरा हुन्छ हो यो कुरा। अनि धेरै मान्छे अरूको कुरा लागेर डिसिसन छोडेको हुन्छन्, अरूले भन्दै बकवास भन्दै उसले माने बकवास, तर उसले थाहा छैन त्यो मान्छे आफै बकवास हो। अरूले भन्दै डिसिसन खतम, तर थाहा छैन त्यो भन्ने मान्छे आफै खतम छ। त्यो रिजन हुन सक्छ। अब आयो त्यो त असफल हुने रिजनको कुरा गरे, अब सफल हुने कुरामा जाउँ, सफल कसरी बन्ने भन्ने कुरामा जाउँ। त्यो अब चाहिँ पिपल वान्ट टु सक्सेस, हरेक मान्छे सक्सेसफुल बन्न चाहन्छ। के बन्न चाहन्छ? सक्सेसफुल बन्न चाहन्छ। But problem, what is the problem कि हरेक मान्छे सफल बन्दैन। Only one reason, never prepare for success. मान्छे सफल बन्न चाहन्छ, बस सफलताको तयारी गर्दैन, त्यस कारणले गर्दाखेरि असफल भइरहेछ। के भइरहेछ? यो पनि कारण हो।
अनसक्सेसफुल हुने भनेको यो पनि एउटा कारण हो कि एभ्रीबडी वान्ट सक्सेस हुनका लागि। हरेक मान्छे, दुनियाँमा कोही पनि मान्छे छैन कि म असफल बनौँ भनेर, but never prepare for success, सफलताको तयारी गर्दैन। सफल बन्नका लागि के के गर्न पर्छ, आफूले कस्ता गर्न पर्छ, त्यो चाहिँ कुरा आफूले तयारी गर्दै गर्दैन भनेको that is a big problem. त भनिन्छ, सफल बन्ने ठुलो कुरा होइन, सफल बन्नका लागि कस्तो मान्छे बन्नुपर्छ, त्यो चाहिँ ठुलो कुरा। यो तपाईँ लेख्न सक्नुहुन्छ, यो बहुत इम्पोर्टेन्ट पोइन्ट छ, वर्ड छ। जस्तै मानौ तपाईँ पैसा कमाउनका लागि सोचिराख्नु भएको छ, त पैसा म महिनाको 50,000 डिएक्सनमा आउनुपर्छ, 1 लाख आउनुपर्छ सोचिराख्नु भएको छ। तर वास्तवमा पैसा तपाईँ यदि मान्छे आफ्नो औकातभन्दा बढी पैसा कहिले पनि कमाउन सक्दैन, नरिसाउनु। तपाईँको भ्यालुभन्दा धेरै पैसा कहिले पनि कमाउन सक्नुहुन्न। आज डिएक्सनमै देखेका छौँ, जसले भ्यालु बनायो उसको इन्कम छ, तर 1 लाख पुगेर मान्छे 20,000मा पनि झर्ने मान्छे छ। मतलब उसको भ्यालु जबसम्म ठिक थियो, जबसम्म उसको इन्कम ठिक थियो, भ्यालु जुन दिन घट्यो त्यो दिन उसको इन्कम पनि घटेको छ। म देखेकै छु यो कुरा। त्यही भएर earning not coming without learning। पैसा कमाउने ठुलो कुरा होइन, पैसा कमाउने तरिका जान्ने चाहिँ ठुलो कुरा। आज मानौ एउटा डक्टर अपरेसन गर्ने हुन्छ। अब के छ, त्यो डक्टर यदि नसिकेर यदि छुरा कैची लिएर यदि उसले गएर अपरेसन गर्न थाल्यो भने मान्छे मर्छ कि बाँच्छ? मर्छ नि। उसले नसिकेर नै गएर यदि अपरेसन गर्न थाल्यो भने त मान्छे मरिहाल्छ। काट्न पऱ्यो, लिभर काटिदिन्छ, किडनीको सट्टामा अरू केही कुरा काटेर मान्छे मारिहाल्छ। वाइ? किनभने उसले त्यो प्र्याक्टिसै गरेन हो, त्यो कुरा हो। त्यस्तै डिएक्सनमा स्टारजेन बन्न पर्छ। स्टारजेन बनेर पैसा आउँछ, रुबी बनेर पैसा आउँछ, डायमन्ड बनेर पैसा आउँछ, double diamond, triple diamond, crown diamond, crown ambassador बनेर पैसा आउँछ। अब मान्छे सुन्छन् प्लान, सबै कुरा सुन्छन्, पैसा, गाडी सबै कुरा हेरेको हुन्छन्। अब मानि हिँड्छु डिएक्सन गर्नलाई, अब धेरै मान्छे छोडिदिन्छ डिएक्सन, किनभने उसले स्टारजेन बन्ने कुरै थाहा छैन, रुबी बन्ने कुरै थाहै छैन, डायमन्ड बन्ने कुरा थाहै छैन, कसरी बोनस आउँछ थाहै छैन, कसरी प्रेजेन्टेसन गर्नुपर्छ थाहै छैन, प्लान कसरी सो गर्नुपर्छ थाहै छैन। यो पनि कारण हो फेल हुने, यो पनि कारण हो फेल हुने। त्यही भएर यो भनेको के हो? प्रिपरेसन भएन, नेभर प्रिपरेसन, प्रिपरेसनै भएन मान्छेमा। त यो भनेको एउटा कारण हो कि असफल हुने। यदि सफल बन्न चाहनुहुन्छ, 1 लाख पैसा चाहियो भने 1 लाखको ज्ञान हुनुपर्छ, 2 लाख चाहियो 2 लाखको ज्ञान हुनुपर्छ, 3 लाख इन्कम चाहियो महिनाको 3 लाख नलेज हुनुपर्छ, 3 लाख पालि 3 लाखको नलेज हुनुपर्छ, 3 लाखको ज्ञान हुनुपर्छ। 20 लाख चाहियो भने 20 लाखको नलेज हुनुपर्छ। सरोज कुमार नटुवा कति कमाइरहेछ तपाईँले थाहा छ, तर एक दिनको मेरो 2 लाख कसरी हुनुपर्छ भने म आफूलाई बिल्ड, आफूभित्र त्यो नलेज, आफूभित्र त्यो क्यापासिटी, त्यो नलेज म आफूभित्र बिल्ड गर्दैछु। त्यो मेरो प्रयास हो, आफूलाई तयारी गरिरहेको छु। अब त्यसका पछाडि मलाई इन्भेस्टमेन्ट गर्न पर्यो, के के गर्न पर्छ, I am ready, त्यो एभ्रिथिङ I am ready, सबै काम गर्नको लागि रेडी छु, त्यो पैसा हुनको लागि। र म त्यही गर्दै आएको छु। मलाई थाहा छ पैसा फ्युचरमा धेरै छ, तर पैसा कमाउने तयारी नै गर्न पर्छ, किनभने बिना प्रिपरेसनको के हुँदैन। डक्टर बनेपछि बल्ल कमाइन्छ, तर डक्टर बन्नुभन्दा अगाडि बहुत पैसा इन्भेस्टमेन्ट गर्नुपर्छ, बहुत मेहनत गर्नुपर्छ। त्यस्तै डायमन्ड बन्नभन्दा अगाडि डायमन्ड बन्न लायक क्यापासिटी हुनुपर्छ, डायमन्ड जस्ताको क्वालिटी हुनुपर्छ। सिए बन्नको लागि सिए पहिला बन्नुहुन्न, सिए का क्वालिटी निर्माण गर्नुहोस्, त्यसपछि सिए बन्न सक्नुहुन्छ। So people want to success but never prepare for success। सफलता सबैले चाहियो तर तयारी कोही पनि गर्दैन। त earning always in future, future भनेको भविष्य हुन्छ। भविष्यमा बहुत पैसा छ डिएक्सन भित्र। महिनाको 5,000 चाहियो कि 20,000 कि 50,000, 1 लाख, 10 लाख, 50 लाख, कति पैसा चाहियो त्यो कुरा छ भविष्यमा। बट त्यो कुरा हेरेर हावाका तालमा लाग्नुभयो भने जिन्दगीमा सफल बन्न सक्नुहुन्न। My dear friends, जिन्दगीमा सफल बन्न सक्नुहुन्न। त लर्निङ एलाउज इन प्रेजेन्ट के गर्न पर्यो भने अर्निङ एलाउज इन फ्युचर, भविष्यमा धेरै पैसा छ। पहिलो के चाहियो? त्यो पैसा कसरी कमाउने, सिए कसरी बन्ने, डबल डायमन्ड कसरी बन्ने, क्राउन डायमन्ड कसरी बन्ने, इन्टरनेसनल स्पिकर कसरी बन्ने, इन्टरनेसनल बेस्ट लिडर कसरी बन्ने, बेस्ट ट्रेनर कसरी बन्ने, सबै कुरा लर्निङ एलाउज इन प्रेजेन्ट, वर्तमानमा सबै काम सिक्नुपर्छ। त्यही भएर भविष्य त फ्युचर हो नि, हो। त भविष्य बनाउनु भन्दा अगाडि वर्तमानले ठिक गर्न पर्छ। वर्तमानले ठिक गर्न सकियो भने भविष्य अटोमेटिक ठिक हुन्छ। यदि वर्तमान ठिक गर्न सकेनौँ भने भविष्य कहिले पनि ठिक हुँदैन। त्यस कारणले गर्दा फोकस अन लर्निङ, पहिलो कुरा फोकस सिकाइमा हुनुपर्छ। त्यस कारणले गर्दा अब धेरै साथी गल्फमा बसेछन्, ट्याक्सी भाडा 5 रुपियाँ खर्च गर्न सक्नुहुन्न भने अफिस जानको लागि 5000 रियाल जिन्दगीमा कमाउन सक्नुहुन्न। यदि प्रोडक्ट युज गर्नमा यदि तपाईँले 100 पिबीमा 200-250 रियाल खर्च गर्न सक्नुहुन्न, 200-250 रियाल जिन्दगीमा कमाउन सक्नुहुन्न। इन्डिया नेपालको कुरा गर्दाखेरि 1000 पिबीको लागि 2500 3000को लागि कन्जुसी गर्नुहुन्छ भने त्यो गर्न सक्नुहुन्न भने 30,000 40,000 50,000 जिन्दगीमा आफ्नो हातमा 5 लाख हेर्न सक्नुहुन्न। नसिब हुँदैन हेर्नका लागि, आफ्नो कमाई हेर्नका लागि नसिब हुँदैन। तपाईँले आफ्नो कमाई कहिले हेर्न सक्नु। त्यस कारणले गर्दा फोकस अन लर्निङ। अफिस जान पर्छ, जति टाढो छ पुग्नुहोस्, ट्रेनिङको लागि जति टिकट छ लिनुहोस्, कहाँ कहाँ जानु पर्यो ट्रेनिङको लागि, होम मिटिङ के के त्यो सब कुरा एभ्रिथिङ गर्नु। फोकस अन लर्निङ, सिक्नको लागि आफूलाई ढाल्नुहोस्। जति दिनसम्म सिक्नुहुन्छ त्यति अगाडि बढ्न सकिन्छ। जुन दिन सिकाइ बन्द त्यो दिन अगाडि बढ्न चाहिँ बन्द हुन्छ। ज्ञान is a must important. सोच्नुहोस्, यो एकदमै जरुरी छ। आज सोच्नुहोस्, कुनै पनि कामका लागि ज्ञान हुन जरुरी हुन्छ। एउटा मिस्त्री बन्नका लागि ज्ञान बिनाको मिस्त्री हुन्छ र? यदि अब मिस्त्री भनेको नाप, अब इँटा जोड्ने मिस्त्री हुन्छ नि, ताबुक लगाउने मिस्त्री हुन्छ, इँटा जोड्ने मिस्त्री हुन्छ, प्लम्बर हुन्छ, इलेक्ट्रिसियन हुन्छ। कतारमा पछि पछिमा नि प्लम्बरको काम सिकेकै थिएँ हो, पछि सिकेरमा चाहिँ ड्रइङबाट नै कामहरू गर्न थाले, तर स्यालेरी बढेन हो। इन्जिनियरलाई नै काम सिकाएकोमा नयाँ नयाँ पढेर आएका मान्छे, उसले बिचराले थाहै छैन, ड्रइङ थाहै छैन, ऊ त पढेर आएको, तर हामी गरेर बनेको नि। त्यही भएर हामी मुनिराम सरलाई थाहा छ कि हामी उसलाई गाइड गरेको। र तपाईँ गएर हेर्नुहोस्, कतारको 38 साइडमा एउटा सोरुम बनेछ राइट साइडमा। त्यहाँ सोरुममा गएर हेर्नुहोस्, त्यो मेटेरियल कति आउँथ्यो। पछि पछि म आफै लेखेर, अब इन्जिनियरले मलाई मसँग आएर सोध्थ्यो, त्यो सब डिएक्सनकोमा आएर सोध्थ्यो कि कति मेटेरियल कहाँ कहाँ चाहियो, म लेखेर दिन्थेँ। त्यसपछि इन्जिनियरले पठाउँथे अनि मेटेरियल आउँथ्यो। त्यो भएको थियो। अब म लेबर थिएँ, बट म सिकेँ नि। त्यो ज्ञान is a must important. जीवनमा सफल बन्नका लागि ज्ञानी पनि हुनुपर्छ हो, ज्ञानी हुनुपर्छ। अब चाहिँ त्यही भएर ज्ञानका लागि किताब पढ्नुहोस्। के गर्न पर्यो? किताब पढ्न पर्यो। र कतिजना तपाईँ किताब पढ्नुहुन्छ, यो पनि एउटा, तपाईँ आज तपाईँको बोनस बढ्दैन, तपाईँको स्ट्याटस बढ्दैन, तपाईँसँग तपाईँको प्रेजेन्टेसन राम्रो छैन, तपाईँ प्लान सो गर्न सक्नु भएको छैन, अनि इन्कम कहाँबाट बढ्छ, स्ट्याटस कहाँ बढ्छ? अनि धेरै साथी म कसरी अगाडि बढौँ भने सर भन्छन्, अनि प्र्याक्टिसै छैन। तर जो मान्छे किताब पढेछ उसँग नलेज छ, जो मान्छे भिडियो देखेछ उसँग नलेज छ, जो मान्छे प्रत्येक ट्रेनिङ अटेन्ड गर्छ, चाहे जुम होस् चाहे लाइभ होस्, उसँग नलेज छ, भिडियो छ, भिडियो हेर्ने, सिडी सुन्ने मान्छे, ट्रेनिङ प्रोग्राम लिने मान्छे, बुक पढ्ने, यदि सबै कुरा गर्ने मान्छेसँग गएर हेर्नुहोस् नलेज छ। र जो आज जति पनि सफल मान्छे छन्, हरेक दिन किताब पढेको हुन्छन्, हरेक दिन भिडियो देखेका हुन्छन्, हरेक दिन नलेजहरू आफूभित्र इकट्ठा गरेको हुन्छन्। तपाईँ के साँच्चीकै सिक्नु भएको छ र, किताब पढ्नु भएको छ र, भिडियो देख्नु भएको छ र, ट्रेनिङमा आउनु भएको छ र? तपाईँका आफै मुस्किलले ट्रेनिङमा जोइन हुन्छ, फोन गरेर भन्नुपर्छ जुममा आउनुहोस् भनेर, टिमलाई कहाँबाट जोड्नुहुन्छ अनि कहाँबाट बिजनेस बढ्छ my dear friends. तपाईँसँग अब कसैले सोधियो भने ग्यानोडर्मा भनेको के हो थाहै छैन, कसैले मार्केटिङ प्लान सोधियो भने थाहै छैन, कम्पनीको ब्याकग्राउन्ड थाहै छैन, डक्टर लिम कसरी कहाँबाट आयो थाहै छैन, धेरै यस्तै कुराहरू धेरै प्रब्लम आउँछ, थाहै छैन हामीलाई। अब सोच्नुहोस्, यदि तपाईँले जब केही थाहा छैन भने बिजनेस कहाँबाट, हावाको तालमा बिजनेस हुन्छ र? हुँदैन। हावाको तालमा जिन्दगीमा बिजनेस कहिले पनि हुँदैन my dear friends. त्यही भएर चाहिँ you have to learn DXN about. यदि जीवनलाई जीवन जस्ता बनाउन चाहनुहुन्छ, यदि डिएक्सनका क्षेत्रमा सफल बन्न चाहनुहुन्छ, बाहिर मास्टर हुनुहुन्छ प्रब्लम भएन, बट डिएक्सन जिरोबाट सिक्नुपर्छ। यहाँ मास्टर उही छ जो तपाईँभन्दा पहिलो छ, उही मान्छे मास्टर हो। यहाँ जस्तै यदि टिचर बन्नका लागि, मास्टर बन्नका लागि गोल गोल पारेर हामी सुरु गरेका छौँ, यहाँ पनि गोल गोल पारेरै सिक्नुपर्छ, सुरुबाट नै सिक्नुपर्छ। अब सुरुबाट सिक्ने रहर छैन भने जिन्दगीमा सफल बन्न सक्नुहुन्न डिएक्सनमा। आज तपाईँसँग जे छ उही रहन्छ, तर डिएक्सनमा आज हेर्नुहोस् हामीसँग के थियो, आज हामीसँग के छ र भन्ने कुरा। त्यही भएर you have to learn DXN about, must important. अब के सिक्नुपर्छ र? कम्पनीको प्रोफाइल सिक्नुपर्छ। के साँच्चीकै तपाईँले कम्पनीको प्रोफाइल याद छ र? सुन्नु भएको छ, सिक्न पर्छ, सिक्न पर्छ, तर कसले सिक्नु भएको छ र? कतिजना सिक्नु भएको छ?
धेरैजनाले थाहै छैन कम्पनीको प्रोफाइल, कम्पनी कहाँबाट सुरु भयो, डक्टर लिम कहाँबाट आउनुभयो, पिएचडी कहाँबाट गर्नुभयो र डिग्री के छ डक्टर लिमको, सर्टिफिकेट अवार्ड के छ, कसो छ, प्रोफाइल थाहै छैन। अनि थाहा छैन भने कहाँबाट इन्कम आउँछ र कहाँबाट सफल बन्न चाहना छ, सफलताको लागि तयारी छैन, प्रोडक्टको बारेमा नलेजै छैन। अब जब प्रोडक्टको बारेमा नलेज छैन भने के तपाईँ अरू मान्छेले कन्भिन्स गर्न सक्नुहुन्छ र बुझाउन सक्नुहुन्छ र? प्रोडक्ट राम्रो छ, कम्पनी राम्रो छ, तर तपाईँले राम्रो बुझाउन आउँदैन भने के तपाईँसँग कोही हुन्छ? जसले बुझाउँछ उसँग जोइन हुन्छ, जसले राम्रो बुझाउँछ उसको ट्रेनिङमा पनि, उसको ट्रेनिङबाट पनि मान्छे जोइन हुन्छ। यो कुरा पनि विचार गर्नु होला। सिक्नुहोस्, मार्केटिङ प्लान पनि सिक्नुहोस्, डेली एक्टिभिटी हुनुपर्छ। यो सिकेर डेली एक्टिभिटी भनेको होम मिटिङ डेली जानुपर्छ। यो सफल हुने तरिका हो। अनसक्सेसफुल कारण मैले धेरै भने है, किन मान्छे सफल भइरहेछन् धेरै कारण भने। अब सफल हुने कारण पनि यही हो। प्रोफाइल सिक्नुहोस्, प्रोडक्टको बारेमा सिक्नुहोस्, मार्केटिङ प्लानको बारेमा सिक्नुहोस्, ए टु जेड सिक्नुहोस्, डेली एक्टिभिटी लिस्ट बनाउनुहोस्, डेली होम मिटिङ गर्नुहोस्, डेली साथीहरूसँग फोन गर्नुहोस्, डेली जुम मिटिङमा आउनुहोस्, भिडियो हेर्नुहोस्, भिडियोहरू हेर्नुहोस्, डेली एक्टिभिटी हुनुपर्छ। एक दिन रेस्ट नगर्नुहोस्। आज म त्रिपल डायमन्ड भएर एक दिन रेस्ट गर्दिनँ त तपाईँ आफ्नै विचार गर्नुहोस्। त्यसपछि प्रेजेन्टेसन, तपाईँको प्रेजेन्टेसन भनेको बेस्ट हुनुपर्छ, बेस्ट हुनुपर्छ। अब तपाईँले बोल्नै आउँदैन, प्रेजेन्टेसन गर्न आउँदैन भने बिजनेसम्यान बन्न सक्नुहुन्न। होम मिटिङ राम्रो गर्नुपर्छ। होम मिटिङ भनेको घर घरमा जान पर्छ, रुम रुममा जान पर्छ, ठाउँ ठाउँमा पार्किङमा जान पर्छ, दुई चारजना, सातजना, 10 जना इन्भाइट गरेर चाहिँ मान्छेसँग डिस्कस गर्न पर्छ, कुरा गर्न पर्छ। यसलाई भन्छ होम मिटिङ। होम मिटिङ भनेको घर हुन्छ, त्यो घर मिटिङ गर्न पर्यो। त्यसपछि डेली टार्गेट हुनुपर्छ, हरेक दिनको टार्गेट हुनुपर्छ। एक दिनमा आज पाँचजना मान्छे भेट्छु, आज एउटा प्रडक्ट सेल गर्छु हो, आज डिएक्सन अफिसमा जान्छु, आज पाँचजना मान्छे अफिसमा बोलाएर प्लान सिकाउँछु। हरेक दिनको टार्गेट हुनुपर्छ, हरेक दिनको टार्गेट हुनुपर्छ। आज मेरो कति पिबी दिनमा हुनुपर्छ, यो सब टार्गेट हुनुपर्छ। यो सबै टार्गेट भनेको यो सबै आफ्नो दिमाग लगाउनु भयो भने के हुँदैन। टार्गेट अफ एभ्री मन्थ, तपाईँको टार्गेट हरेक महिना 1 तारिकदेखि 30 तारिकको टार्गेट हुनुपर्छ। यो महिना 1000 भएको छ, नेक्स्ट महिना 2000को टार्गेट लिनुहोस्। 2000 यो महिना भएको छ, नेक्स्ट महिना 4000को पिपीको टार्गेट लिनुहोस्। यदि तपाईँ टार्गेट लिएर काम गर्नु भएन भने यो महिना 1000 भएको छ, अर्को महिना पनि 1000, 10 महिनापछि 1000, 12 महिना पनि 1000, अनि के प्रगति भयो तपाईँको? के इम्प्रुभमेन्ट छ र? केही छैन। भोलि तपाईँको गाउँ ठाउँ छिमेकीका मान्छेले वाक्क लाग्छ, खतम रहेछ, कुनै कामको छैन, डिएक्सन लागेको छ एक वर्ष भयो, केही प्रगति छैन। हो, सही कुरा उहाँले भन्नुभयो, किन तपाईँको प्रगति छैन हो? अनि कहाँ गाउँको मान्छे पत्याउँछ र तपाईँले पछि रुमको साथी कहाँ पत्याउँछ र? त्यही भएर आज धेरै साथीले पत्याएका छैनन्, रेस्पेक्ट गरेका छैनन्, किनभने सही समयमा सही सफलता आएन भने कहिले पनि तपाईँले पत्याउँदैन, my dear friends. त्यही भएर so if you fail, blame yourself, don't blame DXN। धेरै मान्छे फेल हुन्छन्, गल्ती कसले दिन्छन्? स्पोन्सर राम्रो छैन, ट्रेनिङ राम्रो दिएन, सबै कुरा यो दुनियाँदारीको दुनियाँले ब्लेम गर्ने होइन। तपाईँ ब्लेम your self. तपाईँको एक्टिभिटी कस्तो थियो, तपाईँको सिकाइ, ज्ञान गुण, तपाईँभित्र शिक्षा, एजुकेसन, तपाईँका तयारी कस्ता थियो, यो सबै कुरामा डिपेन्ड हुन्छ। आज मेरो स्पोन्सर मलाई नेपाल आयो, ठिक छ, मेरो गुरु अशोक सर नेपाल आउनुभयो, के म सफल भएन र? हेर्नुहोस्, बहाना मान्छेमा, धेरै मान्छेमा यो प्रब्लम त्यो प्रब्लम, दुनियाँको नटङ्की। त्यस कारणले गर्दा आज मान्छे सफल भएका छैनन्, my dear friends. आज धेरै मान्छेले रोइरहेछन्, धेरै मान्छे के भइरहेछ, धेरै मान्छे रोइरहेछन्, आज धेरै मान्छे असफल भएका छन्। त्यसको रिजन के छ र हामी तपाईँ बुझ्नुपर्छ। मेरो रिक्वेस्ट यही हो, जिन्दगी बनाउने ठुलो कुरो होइन, जिन्दगी बनाउनु भनेको गाह्रो छ, बट जिन्दगी बनाइसकेपछि जिन्दगी जिउन भनेको मजा आउँछ। आज मजा आउँदैन र? जहाँ मन लाग्छ त्यहीँ जान्छु, जे जे सोपिङ गर्न मन लाग्छ सोपिङ गर्छु, मजा आउँदैन र? यदि यो मजा तपाईँको आइदियो भने कस्तो लाग्छ तपाईँले, my dear friends? यो कुरो तपाईँ हामीले बुझ्नु। त्यो विदाउट लर्निङ not coming. पैसा कमाउने ठुलो कुरो होइन, पैसा कमाउने तरिका जान्नु पर्ने चाहिँ त्यो ठुलो कुरा हो। त्यो मेरो रिक्वेस्ट, तपाईँ आफूले सिक्नका लागि कति तयारी गर्नु भएको छ र? तपाईँको डेली टार्गेट के छ र? मन्थली टार्गेट के छ र? तपाईँको तयारी के छ र? दिनभरि घरमा बस्नु भएको छ, दिनभरि फेसबुक चलाएर बसेछन्, दिनभरि गीत हेरेर बसेछन्, टिकटक हेरेर बसेका छन्, के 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 गरेर बसेका छन्, अनि भन्नुहुन्छ सर म त सफल भएन, धेरै काम गरेँ। कति काम गर्नुभयो? यति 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 कति यति गर्नुभयो र? केही पनि गर्नु भएको छैन। कहाँबाट रिजल्ट आउँछ?
तपाईँ दिनमा कति मान्छेले बोल्नु भएको छ, कति मान्छेले प्लान देखाउनु भएको छ, कतिजनाको नाम लिस्ट बनाउनु भएको छ, के एक्टिभिटी छ तपाईँमा? अनि भन्नुहुन्छ मेरो टिमले काम गरेन। अनि तपाईँ आफै गर्नु भएको छैन भने तपाईँसँग लिस्ट छ र? तपाईँको आफ्नै नोटबुक छैन, तपाईँसँग लिस्ट छैन, भोलि कहाँ जाने कुनै प्लान छैन, एक वर्षमा के बन्ने कुनै प्लान छैन, यो महिनामा कति पिबी हुने कुनै प्लान छैन, आज दिन भोलिका दिनमा के के गर्नुपर्छ कुनै प्लान छैन भने टिमको मान्छेले प्लान दिएर हुन्छ र? टिमको मान्छे कहाँबाट लिन्छ? तपाईँसँग सेड्युल छ, तपाईँसँग प्लान छ, टिमको मान्छे त्यही गरेको हुन्छ। त्यो सफल बन्ने ठुलो कुरा होइन, सफल बन्नका लागि कस्ता मान्छे बन्नुपर्छ त्यो ठुलो कुरा हो। त्यही भएर नरिसाउनु होला भनेको कुरा, औकातभन्दा बढी पैसा कोही पनि कमाउन सक्दैन, औकातभन्दा बढी पैसा कहिले पनि कमाउन सकिँदैन। कारण हिजोको दिन लेबरको औकात थियो, लेबरकै स्यालेरी कतारमा पाएको थियो। आज मेरो औकात मैले राम्रो बनाएको छु, त्यही भएर आज मेरो पैसा राम्रो आइरहेछ। आज मेरो औकात के छ? मिलिनियर। आज मेरो औकात राम्रो भएन र? कार, घर सबै कुरा औकात हो नि, भ्यालु हो नि। अब मेरो भ्यालु टिचर मान्छे जोड्न मलाई सजिलो भयो, डक्टर मान्छे जोड्न सजिलो भयो, इन्जिनियर मान्छे जोड्न सजिलो भयो। यो मेरो भ्यालु हो, मेरो औकात। यो आज क्यापेसिटी भयो नि त। हो, तपाईँको भ्यालु के छ र तपाईँको औकात के? औकात भन्दा, नलेज भन्दा बढी पैसा कमाउन सकिँदैन हो। आज तपाईँको कम्पनीको स्यालेरी 1000 रुपियाँ छ, के त्यही कम्पनीमा कसैको 2000 होला? त्यही कम्पनीमा कसैको 5000 रियाल होला? म्यानेजरलाई कम्पनी गाडी दिएछ, तपाईँले एउटा राम्रो सुविधावाला बस पनि दिएछ छैन। किन? वाइ? किनभने म्यानेजर मेहनत गरेर आफ्नो भ्यालु क्रिएट गरेको छ, आफ्नो औकात बनाएको छ। त्यही भएर आज म्यानेजरले कार दिएको छ कम्पनी। सोच्नुहोस्, राम्रो अफिसमा बस्यो तपाईँ, वाइ किन लेबरमा? किनभने हिजोको दिनमा तपाईँको भ्यालु बनाउनु भएन, तपाईँ तयारी गर्नु भएन। आज त्यो गल्ती पहिला गरिसक्नु भएको छ, त्यही भएर चाहिँ आज नोकरीमा बिजी हुनुहुन्छ, धेरै स्यालेरी छैन। अब त्योबाट सिक्ने हो, गल्ती गर्ने होइन, डिएक्सनमा आफ्नो औकात बनाउने हो, आफ्नो भ्यालु क्रिएट गर्ने हो। त्यसको लागि तयारी गर्नुहोस्, हरेक दिन तयारी गर्नुहोस्, हरेक महिना तयारी गर्नुहोस्, हरेक वर्ष तयारी गर्नुहोस्, हरेक 5 वर्षको लागि मेहनत गर्नुहोस्, 5 वर्षका टार्गेट गरेर काम गर्नुहोस्। त्यसपछि हेर्नुहोस् 5 वर्ष पछाडि तपाईँको जिन्दगी कतिका बेस्ट हुन सक्छ। त्यसपछि म्यानेजर, इन्जिनियर को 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 तपाईँको टिममा आउनेछन्, तपाईँ सोच्न पनि सक्नुहुन्न। हिजोको दिनमा जो मेरो गुरु थिए आज उसको गुरुमा भइसकेको छु, उल्टो भइसक्यो हो। हिजोको दिनमा जो मेरो गुरु थिए आज उसको गुरु भइसक्यो। यो भनेको नराम्रो कुरा होइन। बिचरा म रेस्पेक्ट गर्छु मेरो टिचरहरूलाई, आज धेरै टिचरहरूलाई एकदमै सम्मान गर्छु, हेला गरेन। कति साथीहरू, कति टिचरहरू बिचरा पहिल्यैदेखि साइकलमा हिँड्ने थिए, आज पनि साइकलमा हिँडिरहेछन्। 200-300 बिघा खेत थियो मान्छेसँग, अहिले पनि राम्रो बाइक छैन, मसँग केही थिएन, आज कार छ। भनेको मतलब यो नर्मल कुरा हो र? नर्मल कुरा हो र? 200 खेत भएको, 200 बिघा खेत भएको मान्छेसँग आज बाइक छ, तर केही नभएको मान्छेसँग कार छ। 200 बिघा भएको मान्छे एउटा फ्लाइट एउटा राम्रो होटलमा जानलाई सोच्न पर्छ। सरोज कुमार नेटवा नराम्रो होटलमै जाँदैन, राम्रो होटल बाहेक कहीँ पनि जाँदैन हो। सस्तो कुरा किन्दै किन्दैन भनेको मतलब नर्मल कुरा होइन। यो भ्यालु, यो आज म जे जे भने अलिकति नराम्रा लाग्यो होला मेरो कुरा, बट सत्य कुरा हो। त्यही भएर तपाईँ आफूले लेबर नमान्नुहोस्। आफूलाई यदि तपाईँ दिनभरि काम गर्नु भएको छ, नोकरी, साँझ निस्किँदा आफ्नो ड्रेस, जब ड्रेस लगाउनुहुन्छ नि, यो फिलिङ के हुनुपर्छ? I'm international businessman. तपाईँको क्वालिटी त्यस्तो हुनुपर्छ, तपाईँको त्यस्तो हुनुपर्छ। फिल्ड वर्क गर्नुहोस्, 3-4 वर्षका कुरा छ, 3-4 वर्षका कुरा छ। 3-4 वर्ष कम खाए, कम बचाए, कम बचाए, कम सुते मान्छे मर्दैन, तर इतिहास रच्न सक्छ। हामी रचेका छौँ। त्यही भएर म जहिले नै भन्छु, इतिहास रट्ने मेरो सिद्धान्त होइन, इतिहास रचेर मर्छु। समझदार मान्छे इतिहास मेरो पढ्छ। आज पनि मेरो इतिहास पढ्ने मान्छे यहीँ धेरै छ। मेरो इतिहास सरोजले के गरे, इतिहास पढिराखेका छन् मान्छे, यस हो न? र म के चाहन्छु, तपाईँ त्यो काम गर्नुहोस्, तपाईँले गरेका तपाईँका काम अरू मान्छेले पढ्दै बसुन् भनेर तपाईँले त्यो काम गर्न पर्छ। तपाईँले इतिहास रच्नुपर्छ ताकि अरू मान्छेहरू पढोस् भनेर। त के तपाईँ इतिहास रचना चाहनुहुन्छ कि रटेर बस्नुहुन्छ हो? फलानुले यो, धम्कानाले यो, उसको लाइफ यो, दुनियाँको कुरा। My dear friends, जीवन तपाईँको हातमा छ, लाइफ अपर्च्युनिटी तपाईँसँग छ। डिएक्सन भनेको अपर्च्युनिटी हो। तपाईँको लाइफ जस्ता चाहनुहुन्छ त्यस्ता बनाउन सक्नुहुन्छ, यो तपाईँको हातमा छ। बस समय घटी बढी लाग्न सक्छ, तर ग्यारेन्टी बनाउन सकिन्छ। तर सोच्नु भएन भने बनाउँछु भनेर त यो सोच्नुपर्छ। यदि डिएक्सन राम्रो नभएको भए आज दुनियाँका मान्छे सफल हुँदैन थिए।
राम्रो छ, त्यही भएर सफल भएका छन्। त तपाईँले के सोच्नु पर्यो भने अब मलाई सफल बन्नका लागि यदि यति राम्रो छ डिएक्सन, अब मलाई जति सिक्नुपर्छ, जति मेहनत गर्नुपर्छ, होम मिटिङ गर्नुपर्छ कि इन्भेस्टमेन्ट गर्नुपर्छ, के के गर्नुपर्छ, म सफल भएरै छोड्छु भने यदि सोच बनाउनु भयो भने दुनियाँको कुनै ताकत तपाईँले रोक्न सक्दैन सफल बन्नका लागि। यही कुरा हो। त्यो सोच बनाउनुहोस्, त्यो सफल बन्ने फर्मुला पनि भने, असफल किन भइरहेछन् त्यो पनि भने, यही सबै कुराहरू भन्दै अब क्वेसन एन्सर हुन्छ भने गर्न सकिन्छ। यही सबै कुरा भन्दै हजुरहरू माझबाट आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। सरोज कुमार नेटुवा, हालमा कतारमा छु। कतारबाट सुरु गरेको थिएँ, एउटा लेबर मान्छे आज बिजनेसम्यान छ। यदि तपाईँ समय खेर फाल्नुहुन्छ भने जिन्दगी तपाईँकै झन्ड रहन्छ, अरू केही हुँदैन। अरूकै नाम लिँदै बस्नुहोस्, अरूको पछाडि ताली मात्रै ठोक्नुहोस्, तर तपाईँ कुन दिन यस्ता मान्छे बन्नुहुन्छ कि तपाईँका ताली दुनियाँले ठोकेको हुन्छ। त्यो डिसिजन लिनुहोस्, काम गर्नुहोस् कि आज ताली मात्रै बजाउने र ताली बजाउने होइन, ताली बजाउने हो। हिजो म ताली ठोक्थेँ, आज दिन छुट्टै छ, ताली सबैले बजाछन्, त मेरो फेस देखेर ताली बजाएका छैनन्, मेरो काम र मेरो सक्सेसफुल सफलता देखेर ताली बजाएका छन्। अब तपाईँ त्यो लायक बन्नुपर्छ। Thank you so much, हजुरहरूको महत्त्वपूर्ण टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद। कुनै कुरा नराम्रो लाग्यो होला, क्षमा चाहन्छु। म सरोज कुमार नेटुवा आज बिदा लिन चाहन्छु। Thank you so much. नमस्ते, good morning DXN. Thank you so much. Good morning DXN everyone.
नमस्ते, नमस्ते, गुड मर्निङ डिएक्सन। धेरै धेरै धन्यवाद सर, एकदमै राइट हो सर। आज त्यही नै हो सर, आज हामीहरूलाई पनि सेम डुप्लिकेसन गर्नुपर्छ।
आज लागि यति भन्दै र आजको लागि यति भन्दै आजको जुन हाम्रो प्रोग्राम छ, म योबाट सक्न चाहन्छु। नमस्ते sir, good morning DXN. Thank you so much all of you. Good morning, bye. Okay sir, good morning.
Good morning everyone.